यदि तपाईँ विन्डोज 10 युज गर्दै हुनुहुन्छ होइन, अनि विन्डोज 10मा चाहिँ तपाईँले अब के अरे यो इन्टरनेटबाट डाउनलोड गरी, टोरेन्टबाट डाउनलोड गरी इन्स्टल गर्नु भएको छ होइन, अनि त्यसमा चाहिँ अहिले चाहिँ विन्डोजले आफै धेरै नै यो लाइसेन्स चेकहरू लिन्छ होइन। अनि त्यसमा पहिला भएको एक्टिभेसन पनि अहिले चाहिँ विन्डोज अपडेट हुँदा चाहिँ यसले एक्सपायर गरिरहेको छ क्या। अनि यसले गर्दा चाहिँ अब तपाईँको विन्डोज एक्सपायर हुन्छ, अनि यहाँनिर यिनीहरू पनि काम गर्दैन होइन। अनि कति फङ्सनालिटी चाहिँ एकदम स्लो पनि हुन्छ, अनि कति नै काम पनि गर्दैन क्या। अनि यसलाई फिक्स गर्नलाई चाहिँ धेरै नै वे छ है। जस्तै यो एउटा केएमसी भन्ने डाउनलोड गर्ने, उ गर्ने, डाउनलोड गर्ने, त्यसलाई प्याच गर्ने, तर त्यसमा त्यो गर्दा चाहिँ धेरै नै ह्याकिङ हुने प्रब्लम भइरहेको छ अहिले नेपालमा। त्यो जस्तै भाइरसहरू होइन, वर्म्सहरू इन्स्टल हुने भइरहेको छ। तर सबसे बेसिक वे भनेको चाहिँ होइन, एउटा वे छ होइन, म देखाइदिन्छु जुन चाहिँ होइन, त्यो चाहिँ के हो भने तपाईँले यहाँनिर यसमा गएर होइन, सबसे पहिला चाहिँ यो विन्डोज पावर सेल एज एडमिन गर्नु पऱ्यो होइन, एडमिन गर्नु पऱ्यो। त्यसपछि यो एडमिनमा खुलेपछि चाहिँ जब यो एडमिनमा खुल्छ नि, यो सेम कमान्ड प्रम्प्ट खोलेपछि चाहिँ के गर्नु पऱ्यो भनेपछि सुरुमा यसलाई कपी गरेर त्यो कमान्ड प्रम्प्टमा पेस्ट गर्नुहोस्, अनि त्यसपछि यसलाई कपी गरेर पेस्ट गर्नुहोस्, अनि यसलाई कपी गरेर पेस्ट गर्नुहोस्। यो तिनवटा स्टेपमा चाहिँ तपाईँको यो विन्डोज चाहिँ एक्टिभेट हुन्छ है। अनि यो चाहिँ एकदमै सबसे इजी वे चाहिँ यही नै हो, किनभने यहाँनिर गएर पेस्ट गर्ने। तर याद गर्नुपर्ने कुरा चाहिँ के छ भने यो चाहिँ यो त्यतिकै यहाँ कन्ट्रोल are गरेर सिएमडी गरेर चाहिँ हुँदैन होइन। यसको लागि चाहिँ यहाँनिर एडमिन नै हुनुपर्छ कि। यसमा चाहिँ यो स्टार्ट मेनुमा जाने अनि राइट क्लिक गरेर यहाँनिर विन्डो पावर सेल एज एडमिन नै गर्नुपर्छ, अनि मात्र हुन्छ। म यो लिङ्क चाहिँ मेरो डिस्क्रिप्सनमा राखिदिन्छु भिडियोको, so you can check that out. So that's it for this video.